फेरि पनि अङ्क रायडाँडालाई 11-4।
हेलो, अब फाइनल राउन्ड चल्दैछ। दुवै आमा समूहले एक एक सेट जित्नु भएको छ। अब फाइनल राउन्डको लागि तयार हुनुहोला।
अङ्क थपिएको छ रायडाँडा खेलकुदको पक्षमा 12-5। अङ्क जोड्ने पालो परेको छ पवित्र आर्ट्सलाई 6-12, 6 अङ्कको अग्रतामा छ रायडाँडा खेलकुद विकास समिति। रायडाँडा खेलकुद विकास समितिको पक्षमा अङ्क 13-6। स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर, अङ्क जोड्ने मौका फेरि पनि रायडाँडालाई 14-6। लगत्तै बल चेन्ज भएको छ, अङ्क थप्ने मौका मिलेको छ पवित्र आर्ट्सलाई 7-14।
ल, बाल मन्दिर महिला समूह र देउराली महिला समूह बीच अब फाइनल खेल सञ्चालन हुँदैछ। दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा ग्राउन्ड प्रवेश गरिदिनुहोला। देउराली महिला समूह र बाल मन्दिर महिला समूह।
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स। पवित्र आर्ट्सको अङ्क 8 पुगेको छ, रायडाँडाको 15, 8-15। भर्खर सञ्चालन भइरहेको रायडाँडा खेलकुद विकास समिति भर्सेस पवित्र आर्ट्स एन्ड स्टिकर हाउस बीचको खेल सम्पन्न भएपछि आजका लागि भलिबल खेलहरू यहीँ समापन हुनेछन्। हामी भोलि बिहान ठिक 8 बजेबाट यही भलिबल कोर्टमा पहिलो खेल नेविसङ्घ बागलुङ भर्सेस जैमिनी नगरपालिका बीचमा सञ्चालन गर्नेछौँ। त्यसै गरी भोलिको दोस्रो खेल बियोकोट स्पोर्ट्स भर्सेस होटेल समित बागलुङका बीचमा सञ्चालन गर्नेछौँ भने भोलिको तेस्रो खेल काटेखोला गाउँपालिका भर्सेस बरेङ गाउँपालिकाको बीचमा, माफ गर्नुहोला, बागलुङ नगरपालिकाको बीचमा सञ्चालन हुने भएकाले उक्त सम्पूर्ण टिमका खेलाडी मित्रहरूलाई भोलिको खेलका लागि समयमै यस प्राङ्गणमा उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर अङ्क गएको छ पवित्र आर्ट्सको पक्षमा 10-16। रायडाँडाको पक्षबाट निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट अङ्क जोडिएको छ रायडाँडाको पक्षमा 17-10।
दोस्रो म्याच त कडै भयो जस्तो हो तान्ने।
सर्भिस बल जाली कट्न सकेन, अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स। 11 पुर्याएको छ अङ्कलाई, 11-17। निकै शानदार स्पाइक रायडाँडाबाट जर्सी नम्बर 9बाट अङ्क पुगेको छ 18-11।
ल, देउराली महिला विकास समूहले जित हासिल गर्नुभएको छ। उहाँहरूलाई अर्को राउन्डको लागि तयारी अवस्थामा रहिदिनु होला र त्यसै गरी बाल मन्दिर आमा समूहलाई पनि धेरै धेरै धन्यवाद, सहभागी भइदिनु भयो।
छ भने त लाइभ गऱ्यो भने जान्नु पऱ्यो, रेकर्डै गरेर हाल्यो भने चाहिँ।
एसियन लाइफ र नवजागृति महिला समूह दुवै टिमका खेलाडी साथीहरू ग्राउन्ड प्रवेश गरिदिनु होला। तयारी अवस्थामा ग्राउन्ड प्रवेश गरिदिनु होला। एसियन लाइफ इन्सुरेन्स र नवजागृति महिला समूह र त्यसै गरी तयारीको अवस्थामा लागि मेलमिलाप महिला समूह र महिला उद्यम विकास समितिका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बसिदिनु होला।
अङ्क गएको छ पवित्र आर्ट्सको पक्षमा 13-18। सर्भिस बल जालीमा अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति 19-13। उत्कृष्ट स्पाइकसँगै अङ्क थपिएको छ पवित्र आर्ट्स एन्ड स्टिकर हाउसको पक्षमा 14-19। स्पाइक बल जालीमा फेरि पनि अङ्क पवित्र आर्ट्सलाई 15-19।
ल, यति बेला एसियन लाइफ इन्सुरेन्स महिला समूह र नवजागृति महिला बीच खेल सञ्चालन हुँदैछ।
अङ्क जोडिएको छ रायडाँडाको पक्षमा 20-15। प्लेसिङ स्पाइकसँगै फेरि पनि रायडाँडाको पक्षमा अङ्क 21-15। अर्को शानदार स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। आफ्नो पक्षको अङ्कलाई 22 बनाएको छ, 22-15। स्पाइक बल ब्लकआउट, अङ्क थप्न सफल भएको छ पवित्र स्टिकर हाउस।
ल, पहिलो राउन्ड एसियन लाइफ इन्सुरेन्स महिला समूहले जित्नुभएको छ। अब दोस्रो राउन्डको लागि खेल सञ्चालन हुँदैछ। नवजागृति महिला र एसियन लाइफ इन्सुरेन्स। यस पछाडि मेलमिलाप महिला समूह र महिला उद्यम विकास समिति तयारी अवस्थामा रहिदिनु होला।
यो दोस्रो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति, 24 अङ्क, 24-16। अब सेट पोइन्टको मात्रै आवश्यकता छ रायडाँडा खेलकुद विकास समितिलाई। सर्भिस बल जालीमा अङ्क पवित्र आर्ट्सलाई 17-24।
ल, यति बेला एसियन लाइफ इन्सुरेन्स महिला समूह अगाडि बढ्नुभएको छ र त्यसै गरी नवजागृति महिला समूहलाई पनि धेरै धेरै धन्यवाद। अब महिला उद्यम मेलमिलाप महिला समूह र महिला उद्यम विकास समितिका खेलाडी साथीहरू तयारी अवस्थामा खेल मैदान प्रवेश गरिदिनु होला। मेलमिलाप महिला समूह र महिला उद्यम विकास समितिका खेलाडीहरू प्रवेश गरिदिनु होला ग्राउन्डमा। लाइनबद्ध भइदिनु न पहिला।
लगातार अङ्क थप्न सफल भइरहेको छ पवित्र आर्ट्स। आफ्नो पक्षको अङ्कलाई 21 बनाउन सफल भएको छ, 21-24।
फेरि पनि सर्भिस राम्रो रिसिभमा केही टच आउट भएको छ यहाँनिर।
बल स्पाइक आउटसँगै 21को विरुद्ध 25 अङ्क प्राप्त गरेर रायडाँडा खेलकुद विकास समितिले यो दोस्रो सेट पनि आफ्नो पक्षमा हात पार्न सफल भएको छ। अहिलेसम्म सम्पन्न दुईवटा सेट दुईवटै रायडाँडा खेलकुद विकास समितिले आफ्नो पक्षमा पार्न सफल भएको छ र अब तेस्रो सेटको खेल प्रारम्भ हुन गइरहेको छ। तेस्रो सेट कसले हात पार्नेछ हामी हेर्नेछौँ।
रेकर्डिङ भएको छैन। लाइभ गर्दा गर्दा त्यो समस्या भयो क्या, टेक्निकल प्रब्लम भयो। छैन, यसो गरेर हामी रेकर्डिङ
मेलमिलाप महिला समूह र महिला उद्यमशील बीच खेल सञ्चालन हुँदैछ। दुवै टिमलाई शुभकामना। तयारी अवस्थामा आदर्श टोल विकास समिति र गौरीधाम दिदीबहिनी समूह तयारी अवस्थामा रहिदिनु होला।
कुरो मैले बुझेँ भाइ, मैले
यति बेला मेलमिलाप महिला समूहले एक राउन्ड जित्नु भएको छ। अब दोस्रो राउन्डको लागि ग्राउन्ड चेन्ज, ग्राउन्ड चेन्ज। उताका साथीहरू यता। यति बेला मेलमिलाप महिला समूहले पहिलो सेट जित्नु भएको छ। तयारी अवस्थामा रहनुको लागि आदर्श टोल विकास समिति र गौरीधाम दिदीबहिनीहरूलाई हामी हार्दिक गर्न चाहन्छौँ।
तेस्रो सेटको खेल प्रारम्भ भएको छ। दुई सेट रायडाँडा खेलकुद विकास समितिले आफ्नो पक्षमा हात पार्न सफल भएको छ। यो तेस्रो सेटको पहिलो सर्भिस गर्ने मौका पवित्र आर्ट्स एन्ड स्टिकर हाउसलाई।
केटाहरू बोल्छन् नि।
अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स एन्ड स्टिकर हाउस 1-0। बल जालीमा अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। दुवै पक्षको अङ्क बराबर छ।
बराबर। कसैले कसैले के हुन्छ हुन्छ। यो त काली मारामार भयो परे, कडा प्रहार हो नि।
अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
ल, मेलमिलाप महिला समूहलाई बधाई।
दुवै पक्षको अङ्क बराबर छ।
बराबर है, दुई बराबर।
आदर्श टोल विकास समिति र गौरीधाम दिदीबहिनीहरू तयारी अवस्थामा खेल मैदान प्रवेश गरिदिनु होला। तयारी अवस्थामा रहदिनको लागि सृजनशील महिला समूह र प्रगतिशील महिला समूहलाई पनि तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक चाहन्छु।
उत्कृष्ट स्पाइक प्रहार गरेर अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स एन्ड स्टिकर हाउस।
पवित्र तातिरहेको छ है।
मैले बारम्बार अनुरोध गरिरहेको छु, खेलाडीको अफिसियल डेस्कमा टिम कोच, टिम म्यानेजर बाहेक अन्य महानुभावहरू नबसिदिनु होला। बाहिर घेरा बनाइएको छ, त्यो घेराभन्दा बाहिर गएर भलिबल खेल अवलोकनका लागि हार्दिक अनुरोध छ।
राम्रो ब्लक, बाबा बाबा।
अङ्क जोडेको छ पवित्र आर्ट्सले 4-2।
खत्रै ब्लक हान्यो अहिले। योभन्दा नि कडा ब्लक हान्यो है अहिले त। बचाउ बचाउ।
अङ्क थपिएको छ रायडाँडा खेलकुद विकास समितिलाई 3-4।
यही बस्छ। अङ्क छ फेरि
बललाई ध्यान दिएन जस्तो लागिरहेको छ।
4 बराबर। यो कडा प्रहार
उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स एन्ड स्टिकर हाउस। आफ्नो पक्षको अङ्कलाई 5 बनाएको छ, 5-4।
सर्भिसबाट अङ्क
आदर्श टोल विकास समिति र गौरीधाम दिदीबहिनी बीच खेल सञ्चालन हुँदैछ। तयारी अवस्थामा सृजनशील महिला समूह र प्रगतिशील महिला समूह तयारी अवस्थामा रहिदिनु होला।
राम्रो ब्लक।
स्पाइक बल जालीमा अङ्क थपिएको छ पवित्र आर्ट्सको पक्षमा 7-4।
7-4। है, पवित्र स्टिकर तातिरहेको छ अहिले पनि, ब्लक गरेको छ फेरि पनि। ओहो नि, नेटै मुनिबाट, नेटै मुनि लाग्यो लौ।
अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति 5-7।
कडा प्रहार टच आउट भएको छ।
स्पाइक बल ब्लक आउट हुन पुग्यो, अङ्क थपिएको छ पवित्र स्टिकर हाउसको पक्षमा 8-5।
सकेर हामीले फेरि हान्नुपर्छ भने फेरि हान्नुपर्छ।
सर्भिस बल जालीमा अङ्क रायडाँडालाई 6-8।
6-8 है, 6-8। पछाडि छ रायडाँडा, दुई सेट जितेको छ अहिलेसम्म रायडाँडा। जितविहीन छ, सेटविहीन छ यो पवित्र आर्ट्स।
यो राम्रो स्पाइक खेल्नेछ रायडाँडाबाट। खाली ठाउँमा प्लेसमेन्ट 6 अङ्क
समयदारी एकदमै चलाकी
फेरि अङ्क थप्ने मौका लिएको छ पवित्र आर्ट्सले, आफ्नो पक्षको अङ्कलाई 9 बनाएको छ।
6।
9-6, पवित्र आर्ट्स 9, रायडाँडा 6।
आदर्श टोल महिला समूहले पहिलो सेट हासिल गर्नुभएको छ। पहिलो सेट।
स्पाइक इरर 10-6 को अङ्क।
सृजनशील महिला समूह र प्रगतिशील महिला समूह तयारी अवस्थामा रहिदिनु होला।
उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। आफ्नो पक्षको अङ्कलाई 7 बनाएको छ।
7-10,
7-10। राम्रो स्पाइक प्रहार गर्दै अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। आफ्नो पक्षको अङ्कलाई 8 बनाएको छ। 8-10।
तयारी अवस्थामा रहिदिनु होला सृजनशील महिला समूह र प्रगतिशील महिला समूह। यति बेला आदर्श टोल विकास समिति र गौरीधाम दिदीबहिनी बीच खेल सञ्चालन भइरहेको छ।
उत्कृष्ट प्लेसिङ गर्दै अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति।
9, 9-10 को अङ्क।
9-10।
पावरफुल थियो तर रेफ्रीको सिटी बजेको छ, फल भएको छ।
रायडाँडाका खेलाडीबाट फल्ट हुन पुगेको छ। अङ्क जोड्ने मौका पवित्र आर्ट्सलाई। 11-9।
11-9 छ अङ्क।
गल्ती
सर्भिस जाली कट्न सकेन। अङ्क रायडाँडाको पक्षमा 10-11।
ल बधाई छ आदर्श टोल विकास समितिलाई। ल सृजनशील महिला समूह र प्रगतिशील महिला समूह तयारी भएर ग्राउन्ड प्रवेश गरिदिनु होला। यस पछाडि देउती बज्यू महिला समूह भर्सेस देउराली चोक आमा समूह बीच खेल हुने भएकोदा खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिनु होला।
यो भारी भएको
11 बराबर।
राम्रो स्पाइक प्रहार गर्दै
यति बेला सृजनशील महिला समूह र प्रगतिशील महिला समूह।
बराबर।
अङ्क बराबरी भएको छ। रायडाँडा खेलकुद विकास समिति 11, पवित्र आर्ट्स 11, दुवै पक्षको अङ्क 11 बराबर।
लागि तर यहाँ कम छैनन्,
निकै सुन्दर स्पाइक पवित्र आर्ट्सको पक्षबाट।
कम छैनन्। शानदार
अङ्क 12-11।
12-11। पवित्र लानेको छ 12-11 को अङ्क। ब्याक साइडबाट मिलनको यो जबरजस्त प्रहार आइसकेको छ।
राम्रो स्पाइक रायडाँडा खेलकुदको पक्षबाट।
12 बराबर।
दुवै पक्षको अङ्क बराबर छ, 12 बराबर।
होला त यो खेल चौथो सेटमा जाला। रायडाँडा भर्सेस पवित्र आर्ट्स खेल सेटमा सकिएला। यहाँहरूलाई पनि जोड्नु होला साथीहरू, जोड्नु भयो
यस पछाडि देउती बज्यू महिला समूह र देउराली चोक आमा समूह तयारी अवस्थामा रहिदिनु होला।
एन्टिना टच भइसकेको छ र राजा
अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिको पक्षमा र आफूलाई अग्रतामा पुर्याउन सफल भएको छ। 13-12, रायडाँडा 13, पवित्र आर्ट्स 12। सर्भिस बल जालीमा उपहार स्वरूप अङ्क पवित्र आर्ट्सको पक्षमा। दुवै पक्षको अङ्क बराबर छ, 13 बराबर।
13 बराबर।
उपहारमा अङ्क पाएको छ यहाँ। यहाँनिर फेरि रायडाँडाको पनि सेम फल,
ओहो के हो पालै पालो
फेरि पनि अङ्क
यस्तै यस्तै
पवित्र आर्ट्सको पक्षमा गएको छ, 14-13।
14-13। टच इरर
फेरि पनि फल भएको छ।
लगातार अङ्क थप्न सफल भएको छ पवित्र आर्ट्स, 15-13।
भएको छ यो बेला पनि किन सफल खेल खेलिरहेको छ यो पावरफुल कहाँनिर गल्ती गर्न पुगे, बल्टियो सायद।
छोड्ने हो। लाइभमा
जम्प गर्नु जरुरी नै देखिरहेको थिइनँ मैले।
14 बराबर हो कि के हो, 14-15।
यो मौका रायडाँडाको लागि र यो प्रहार त्यति नै उत्कृष्ट, भन्दा पनि उत्कृष्ट यो डिफेन्स। यहाँ खाली ठाउँ अगाडि खेलाडी छन्।
उत्कृष्ट प्लेसिङ गर्दै अङ्क जोड्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। दुवै पक्षको अङ्क बराबर छ, 15 बराबर।
अब हल्ला खल्ला सुनेर मलाई यहाँ अलिकति गुरु भइसक्यो। यो धारिलो प्रहार
निकै धारिलो प्रहार, अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स, आफूलाई अग्रतामा पाएको छ 16-15।
होइ र होइ चलिरहेको छ हाम्रो महोत्सवको मैदानमा। त्यो हेर्नको लागि म पनि जुरुराइरहेको छु। त्यो सानो सिधै लाइनमा जान सकिरहेको
फेरि पनि अङ्क पवित्र आर्ट्सको पक्षमा 17-15। पवित्र आर्ट्स एन्ड स्टिकर हाउसको 17, रायडाँडा खेलकुद विकास समितिको 15।
सिजन महिला समूहले एक सेट जित्नु भएको छ। अब दोस्रो राउन्डको लागि
आजको विशेष आकर्षण सिन्धुली कलाघरको दिदीबहिनीहरूको पञ्चेबाजाको प्रस्तुति रहनेछ। उहाँहरू हाम्रो महोत्सव प्राङ्गणमा आइपुग्नु भएको छ। हामी आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। डिलर एसोसिएसनका साथीहरूले उहाँहरूलाई स्वागत गरिदिन म बद्री ढुङ्गाना लगायत डिलर एसोसिएसन साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
18 बराबर।
अङ्क जोडिएको छ रायडाँडा खेलकुद विकास समितिको पक्षमा, दुवै पक्षको अङ्क बराबर भएको छ 17 बराबर।
ल यस पछाडि देउटी बजु महिला समूह र देउराली चौक आमा समूह तयारी अवस्था रहिदिनु होला।
निकै राम्रो स्पाइक तर लगाइदिएको छ।
सचिवालयका साथीलाई हाम्रो महिला रस्साकसी भएको ठाउँमा पानी उपलब्ध गराइदिनु होला, पिउने पानी। दिपकज्यूलाई म हार्दिक अनुरोध चाहन्छु, दिपक शर्माज्यूलाई खानेपानीको व्यवस्था गरिदिनु होला।
पर्वतले तोड्दै ब्लकबाट अङ्क छ फेरि
हाम्रो महिला रस्साकसी भएको ठाउँमा खानेपानी उपलब्ध गराइदिनु होला दिपक शर्माज्यू।
17।
लगातार अङ्क थपिएको छ रायडाँडा खेलकुदको पक्षमा 19-17।
यस पछाडि देउटी बजु महिला समूह र देउराली चोक आमा समूह तयारी अवस्था रहिदिनु होला।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर, अङ्क थपिएको छ रायडाँडा खेलकुद विकास समितिको पक्षमा 20-17।
20-17।
सुन्दर स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ पवित्र आर्ट्स, 18-20 को स्थितिमा पुर्याएको छ अङ्कलाई।
यो पावरफुल प्रहार डिफेन्स हुनेछ, मौका पनि हुनेछ, तर सेटिङ त्यति राम्रो मिलेको थिएन। फेरि पनि प्रहार गरेका थिए। अर्को मौका छ पवित्र आर्ट्स स्टिकरको लागि। यो राम्रो प्रहार
स्पाइक पनि बस्न सकेन।
उत्कृष्ट प्रहार गर्दै अर्को एक अङ्क पवित्र आर्ट्सको पक्षमा 19-20।
सहजै जित हासिल रायडाँडालाई पनि।
कम्पिटिसन छ।
खेलाडी परिवर्तन रायडाँडा खेलकुद विकासका लागि जर्सी नम्बर 1 बाहिर, जर्सी नम्बर 10 भित्र।
यति बेला अङ्क हुन सक्छ भनेर
अङ्क थप्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति 21-19।
21-19।
त्यो शानदार
के राम्रो प्रहार बचाउ छ यहाँ रायडाँडाबाट। मिलनको प्रहार भने अङ्क तोड्दै अङ्क आएको छ।
फेरि अङ्क रायडाँडाको पक्षमा 22-19।
परिणत गर्न 22।
यति बेला सृजनशील महिला समूहले जित हासिल गर्नुभएको छ। अब अन्तिम देउती बज्यू महिला समूह र देउराली चोक आमा समूह पहिलो राउन्डको अन्तिम हुँदैछ। देउती बज्यू महिला समूह र देउराली चोक आमा समूह तयारी अवस्थामा खेल्ने मैदान प्रवेश गरिदिनु होला।
एकैछिन वाद्यवृन्दका साथीहरू एकैछिन रोकिदिनु होला, हामी भलिबल खेल समापन गर्ने चरणमै पुगेका छौँ। एकैछिन तपाईँहरूको प्रस्तुति रोकिदिनका लागि अनुरोध छ।
मिलन कपडा प्रहार बचाउ। खाली ठाउँमा प्लेसमेन्ट। 21-22।
अङ्क थपिएको छ पवित्र स्टिकरको पक्षमा 21-22।
यति बेला देउराली चोक आमा समूह र देउती बज्यू बीच खेल सञ्चालन हुँदैछ। यो घेराभन्दा
फेरि अङ्क थपिएको छ पवित्र आर्ट्सको पक्षमा, दुवै पक्षको अङ्क बराबर भएको छ 22 बराबर।
यति बेला हामीले यो घेरा लगाइएको छ, घेराभन्दा थोरै बाहिर बसिदिनु होला। घेराभन्दा बाहिर बसिदिनु भने सबैजनाले राम्रो तरिकाले हेर्न पाइन्छ। घेराभन्दा बाहिर बस्ने। ल, यति बेला देउराली चोक आमा समूह र देउती बज्यू समूह बीच खेल सञ्चालन हुँदैछ।
22 बराबरमा है अङ्क स्थिति।
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क थपेको छ रायडाँडाले। रायडाँडाको अङ्क 23, पवित्र आर्ट्सको 22, 23-22।
ओहो, उत्कृष्ट स्पाइक।
उत्कृष्ट स्पाइक प्रहार गर्दै पवित्र आर्ट्सले आफ्नो पक्षको अङ्कलाई 23 बनाउन सफल भएको छ।
सेट पोइन्टमा
दुवै पक्षको अङ्क 23 बराबर।
पवित्र आर्ट and sticker house.
राम्रो स्पाइक प्रहार गर्दै यो तेस्रो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ रायडाँडा खेलकुद विकास समिति। यदि रायडाँडा खेलकुद विकास समितिले यो सेट आफ्नो पक्षमा पार्यो भने आजको यो खेलको विजेता बन्नेछ।
सेट पोइन्टमा रायडाँडा।
बल जालीमा र 23का विरुद्ध 25 अङ्क प्राप्त गर्दा यो तेस्रो सेट पनि रायडाँडा खेलकुद विकास समिति बागलुङले आफ्नो पक्षमा हात पार्दै यो खेलको विजेता बन्न सफल भएको छ। विजेता रायडाँडा खेलकुद विकास समितिलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र पवित्र आर्ट्स एन्ड स्टिकर हाउस बागलुङलाई आगामी दिनका लागि शुभकामना व्यक्त गर्दछौँ। अब आजका लागि हाम्रो भलिबल खेलका कार्यक्रमहरू सकिएको छ। भोलि बिहान सबैभन्दा पहिलो खेल नेविसङ्घ बागलुङ भर्सेस जैमिनी नगरपालिकाको बिचमा बिहान 8 बजेबाट खेल सञ्चालन हुने भएकाले उक्त टिमका खेलाडीहरू समयमै खेल मैदानमा उपस्थित हुनुहोला। भोलिको दोस्रो खेल बिउकोट स्पोर्ट्स भर्सेस होटेल समित बागलुङको बिचमा सञ्चालन हुनेछ। त्यसै गरी तेस्रो खेल काठीखोला रुरल म्युनिसिपालिटी काठीखोला गाउँपालिका भर्सेस बागलुङ नगरपालिकाको बिचमा सञ्चालन हुने भएकाले उक्त टिमका खेलाडी मित्रहरू पनि समयमै खेल मैदानमा उपस्थित भएर सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज भने यो स्थानीय प्रतियोगिता लगत्तै दोहोरी गीत प्रतियोगिता सुरु हुनेछ।
साथीहरू, टेक्निकल कारणले गर्दाखेरि मेरो लाइभ स्ट्रिमिङमा इन्टरप्सन आएको थियो, इन्टरप्सन।
सँगसँगै साँझमा सम्झना लामिछाने लगायतका चर्चित कलाकारहरूको सांगीतिक प्रस्तुति यहाँहरूको बिचमा रहने बेहोरा जानकारी गराउँछौँ।
त्यसपछि मैले रेकर्डिङ गरेर यो भिडियो लगाउँदैछु, यसमा क्षमा प्रार्थी छु है त।
धन्यवाद।